19 जना चाहिँ अझै बेपत्ता भएको, मितेरी पुल बगाएको, 64 वटा भन्दा बढी कन्टेनर भएका बसहरू चाहिँ नि बगाएको र विभिन्न ठाउँमा बाढी पहिरो र बाटोमा क्षति पुगेको लगायतका यसले म्यासिभ चाहिँ नि भनौँ न जनजीवनमा प्रभाव पारेको, जनधनको क्षति पारेको चाहिँ देखिएको छ। यस्तो मानवीय घडीमा पनि हामीले सुनेअनुसार एउटा नेपाली सेनाको एउटा हेलिकप्टर चाहिँ नि मानवीय उद्धारको क्रममा जाँदाखेरि चाइना सरकारमा चाहिँ नि फोर्स ल्यान्डिङ गर्नु परेको विषय पनि आएको थियो। यो कति सत्य हो त्यो त जाँच गर्नै पर्ने होला, तर यस्तो खालको मानवीय संवेदनाका घटनामा पनि अलिकति मित्र राष्ट्रहरू चाहिँ संवेदनशील नबनेको हो कि भन्ने पिर पनि लागेको छ। खास गरिकन केही हप्ता अगाडिदेखि नै तिब्बतको त्यो भागमा चाहिँ पानी चाहिँ बढी पर्ने र सचेत रहनको लागि त्यहाँको सिन्धुपाल्चोक, रसुवा लगायतका जिल्ला प्रशासन कार्यालयले सचेत गराउँदै आइरहेको सन्दर्भमा एकदमै सानो थोरै पानी पर्दाखेरि पनि जुन खालको म्यासिभ फ्लड चाहिँ नि आयो, फ्ल्यास फ्लड, त्यो चाहिँ बडो यसको यो किन भयो भनेर अलिकति अध्ययन हुनु चाहिँ नै आवश्यक छ। यो एकदमै अकल्पनीय खालको चाहिँ नि फ्ल्यास फ्लड चाहिँ नै भएको छ। यसको पहिचान गर्नलाई चाहिँ नि राज्य संयन्त्र लाग्नुपर्ने देखिन्छ। मलाई जानकारी भएअनुसार हिजो मात्रै प्रधानमन्त्री लगायत चाहिँ महत्त्वपूर्ण मन्त्रीहरूले त्यो ठाउँको भ्रमण पनि गर्नुभएको, त्यहाँ चाहिँ घाइतेहरूलाई चाहिँ निःशुल्क उपचार पनि गर्ने र राहत पनि दिने गरेर नेपाल सरकारले निर्णय गरेको छ। एटलिस्ट सरकारले छिट्टै चाहिँ नि यो सन्दर्भमा कैयौँ कामहरूमा ढिला भएको भए तापनि सरकारले चाहिँ नि केही प्रोएक्टिभली काम गरेको भन्ने देखिन्छ। अब यो विपदको कुरा चाहिँ नि यो एकदमै ग्लोबल फेनोमेना हो, होइन, यो संसारैभरि हुने कुरा हो। तपाईँ हामीलाई थाहा छँदैछ, टेक्सासमा बाढी आएर अहिले अमेरिका सर्वशक्ति सम्पन्न राष्ट्र अमेरिकाको टेक्सास राज्यमा बाढी आएर 81 जनाभन्दा बढी चाहिँ नि नागरिकहरूको हताहती भएको, त्यहाँको सिँगै घर नै बाढीले बगाइरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। सो यो नेपालमा मात्रै हुने घटना भएन, यो संसारभरि सबै ठाउँमा हुनसक्छ। हामी सबैलाई थाहा छ, भूकम्प, आगलागी, बाढी जस्ता कुराहरू चाहिँ बाजा बजाएर आउँदैन, होइन, यो कसैलाई थाहा नदिकन आउने विषय भएको हुनाले सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो पूर्व तयारीको कुरा हो। अब अघिल्लो वर्ष पनि असोजको 11देखि 13सम्म जुन खालको चाहिँ नि बाढी आयो काठमाडौँमा, नेपालको राजधानी काठमाडौँभित्रै कैयौँ नेपाली नागरिकहरूले अकस्मात ज्यान जोगाउनु पर्यो, कसरी ज्यान चाहिँ नि गुमाउनु पर्यो। अब यी सबै कुराहरूले चाहिँ के देखिन्छ भने मेरो विचारमा हाम्रो पूर्व तयारी, हामीले बाढीलाई अथवा हामीले विपदलाई जसरी बुझ्दछौँ नि, यसमा चाहिँ नै भयङ्कर ठुलो समस्या छ। हामीले खास गरिकन विपदमा चाहिँ नि प्री डिजास्टर, ड्युरिङ डिजास्टर र पोस्ट डिजास्टर भनेर विपद अगाडिको, विपदको बेला र विपद पछाडि गर्ने कामहरू भनेर चाहिँ छुट्याउने गरिन्छ। तर हाम्रो सामान्य बुझाइ, सरकार लगायत हामी सबै नेपालीहरूको सामान्य बुझाइ चाहिँ के छ भने खालि यो पोस्ट डिजास्टर, विपद भइसके पछाडि गर्ने कामहरूमा चाहिँ हामी बेसरी फोकस हुन्छौँ, तर विपद भइसक्यो हुनुभन्दा अगाडि नै र विपद भएकै बेलामा गरिने उद्धार र चाहिँ पूर्व तयारीका कुरामा चाहिँ नि हाम्रो असाध्यै कमजोर अवस्था चाहिँ नि देखिन्छ। सो यो खालको चाहिँ नि अवस्था छ। अब के गर्ने होला भन्ने सन्दर्भमा, समितिले के गर्न सक्ला भन्ने सन्दर्भमा चाहिँ तिन चारवटा कुराहरूलाई हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा यो अर्ली वार्निङ सिस्टम, पूर्व चेतना अथवा सूचना प्रणाली जुन छ, जस्तै अब भाग्यवश अस्तिको बाढीमा जुन रसुवागढीमा जे खालको क्षति भयो, त्यस पछाडिका पछिल्ला तटहरूमा चाहिँ खासै ठुलो क्षति हुन पाएन, होइन। यद्यपि त्यो एउटा संयोग थियो, तर धेरै ठुला डिजास्टरहरूमा खास गरिकन फ्लडमा चाहिँ ठुला ठुला के अरे प्रभावहरू चाहिँ तल्लो तटीय क्षेत्रहरूमा चाहिँ नि डुबानहरू हुने, धनजनको क्षति हुने हुन्छ। तसर्थ त्यहाँ चाहिँ अस्ति हामी के भन्छ अप्पर तामाकोशीकोमा जाँदाखेरि पनि सिङ्गटीमा त्यहाँ जलमापन केन्द्र छ भनेर भनिएको छ। अस्ति त्यहाँ उसमा पनि टिमोरेमा पनि जलमापन केन्द्र रहेछ, तर त्यो बाढीले नै सँगै बगाएको भन्ने कुरा आएको छ। सो यो जलमापन केन्द्रहरू चाहिँ नै सबै ठुला नदीहरूको चाहिँ मुख्य मुख्य सतहहरूमा चाहिँ नै मुख्य मुख्य केन्द्रहरूमा जलमापन केन्द्रहरू, जलको सतह मापन केन्द्रहरू राख्न सकियो भने कम्तीमा 1 घन्टा मात्रै, 2 घन्टा मात्रै नागरिकहरूले चाहिँ त्यहाँबाट एस्केप गर्ने मौका पायो भनेदेखि त्यसले ठुलो राहतको काम गर्छ जस्तो मलाई लाग्दछ। तसर्थ यो अर्ली वार्निङ सिस्टममा सरकारले काम गर्नुपर्छ। अहिले असार लाग्दैछ, अझै 3 महिना हामी मनसुनको पिरियड हामीले भोग्ने चाहिँ नै छ यो 3 के अरे महिना अझै। तसर्थ यसमा चाहिँ सरकारले काम गर्नको लागि सरकारलाई अलिकति सल्लाह दिनुपर्छ कि जस्तो लाग्छ। अर्को विषय भनेको यो पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छ। जुनसुकै डिजास्टरहरू विपदहरू भइसके पछाडि त्यसले चाहिँ के प्रभाव पार्यो र अब के गर्ने भनेर त्यसको चाहिँ नि विस्तृत अध्ययनहरू गर्ने गरिन्छ। यो पोस्ट डिजास्टर निड एसेसमेन्ट गरेर अहिले यसले चाहिँ के प्रभाव पारेको छ भन्ने कुरा हेर्ने र तत्कालै के काम गर्नुपर्छ सरकारले भन्ने सन्दर्भमा सरकारलाई सचेत बनाउनुपर्छ जस्तो लाग्दछ। अहिले चाहिँ तत्कालै अब उद्धारको कुराहरू लगभग लगभग अब यसको सन्दर्भ सकिसकेको छ। अब अलि बढी राहत र के अरे उपचारको कुराहरूमा चाहिँ बढी केन्द्रित हुनुपर्ने छ भने अर्को एउटा विषय यहाँहरूले पनि मनन गर्नुभएको छ होला। यो सामाजिक सञ्जाल र अन्य ठाउँमा यो चाहिँदो नचाहिँदो कता कताको फोटो भिडियोहरू राखेर यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनहरू दिने कुराहरू चाहिँ नै प्रशस्त चलेको छ। एकदम सचेत चाहिँ नै राजनीतिक कार्यकर्ताहरूको पोस्टमा पनि गएर हेऱ्यो भने कता कताबाट फेसबुकबाट चाहिँदो नचाहिँदो फोटो खोजेर त्यो मितेरी पुलको फोटो भनेर अन्त अन्तको फोटो हालेर ल यहाँ यो सबै बगायो भनेर यस्तो खालको मिसइन्फर्मेसन डिसइन्फर्मेसन दिने र नागरिकहरूलाई एकदम हायल कायल पार्ने यस्तो खालको चाहिँ नै प्रचलन पनि हामीमा चाहिँ बढ्दो छ। यो चाहिँ नै पपुलर हुने नाममा यसलाई पनि सरकारले चाहिँ अलिकति सिरियसली हेर्नुपर्छ। यस्ता खालका यी अवाञ्छित र चाहिँ नै गलत र गैर कानुनी काम गर्नेहरूलाई कुनै न कुनै चाहिँ नै कानुनको दायरामा चाहिँ नै लिएर आउनुपर्छ जस्तो लाग्छ। यो विपदको सन्दर्भमा यो भयो र अब योभन्दा पनि अघि मैले जोडेको अनुसार अबको 3 महिना चाहिँ नि हामी विपदका विभिन्न घटनाहरूमा चाहिँ नै यसको चाहिँ नै भोग्नुपर्ने अवस्था चाहिँ नै छ। लाइटनिङको चट्याङको कुराहरूले प्रभाव पारिरहेको कुरा छ। फ्ल्यास फ्लड अबको 2-3 महिना ठुलो प्रभाव पार्नेवाला छ। भूकम्प यही 3 महिनामा नआउला भन्न सकिँदैन। पहिरो त कतियो कतियो जाने लगायतका अन्य चाहिँ विपदका घटनाहरू, विपदका जोखिमहरू चाहिँ नेपालमा हुन सक्छ। तसर्थ यसमा पूर्व तयारी के छ, एक्ज्याक्ट प्लान चाहिँ के हो नेपाल सरकारको? गृह मन्त्रालय अन्तर्गत रहेको यो के अरे विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जुन छ यसले चाहिँ नि के योजना बनाएको हो? अहिले पनि म तपाईँहरूलाई मैले पनि केही वर्ष त्यसमा काम गरेँ, तर नेपालको समग्र हामी सबैको बुझाइ विपद घटेपछि मात्रै काम गर्ने चलन छ, विपद आइसकेपछि मात्रै काम गर्ने चलन छ, विपदको पूर्व तयारीमा काम गर्ने चलनै छैन। तसर्थ हामीले यो 3 महिनालाई अलिकति विचार गरेर अब मन्त्रालयसँग छलफल गर्दाखेरि चाहिँ एक्ज्याक्ट प्लान के हो त्यो त्यसमा चाहिँ नि कुरा गरौँ जस्तो लाग्छ। अर्को एउटा अलिकति हामीले पनि विचार गर्नुपर्ने विषय चाहिँ नि म उठाउन चाहन्छु। के थाहा हामी सभापतिज्यूको भवन अथवा सभापतिज्यूको कार्यकक्षमा बस्दा बस्दै भूकम्प पो आउँछ कि, के थाहा हामी यहीँ बस्दा बस्दै आगो लागि पो हुन्छ कि, होइन? के थाहा हामी चाहिँ सिंहदरबारको परिसरको कुनै भवनमा हुँदा हुँदै चाहिँ नि त्यस्तै ठुला चाहिँ नि विपदका घटनाहरू पो हुन्छन् कि। आज हामी सांसद भएर आएको 18 महिना भयो जस्तो लाग्छ, हामीहरू पछिल्लो पिँढीमा आएको। एकपटक पनि नेपाल सरकारले सिंहदरबारभित्र विपदका कुनै घटना भयो, आगलागी भयो, चट्याङ पर्यो अथवा चाहिँ भूकम्प आयो, बाढीको त यहाँ सम्भावना छैन, यदि त्यस्ता घटना भयो भनेदेखि के गर्ने हो, हामी कहाँ कसरी सुरक्षित भएर जम्मा हुने हो? होइन, भवनमा भइरहेको मान्छे भाग्दै चाहिँ भूकम्प आयो भनेदेखि भाग्दै हो, तल झर्ने हो कि त्यहाँबाट हाम फाल्ने हो कि अर्थात् त्यहीँ बस्ने हो कि के गर्ने हो भन्ने कुरा अहिलेसम्म हामीलाई सरकारले सिकाएको छैन है। तसर्थ यो बारेमा पनि हामी सांसदहरूलाई पनि कर्मचारीहरूलाई पनि यो बारेमा चाहिँ प्रपर ओरिएन्टेसन हुन आवश्यक छ। नभएदेखि धेरै ठुल्ठुला डिजास्टरका घटनाहरूमा तपाईँहरूले के अरे पाकिस्तानको भूकम्पको कुराहरू हेर्नुभयो, लगायतको अरू भूकम्पमा हेर्नुभयो भने यो यस्ता खालका विपदमा चाहिँ मान्छे प्यानिक भएर, मान्छे अत्तालिएर, जानकारी नभएर, पूर्व तयारी नभएर जताततै भाग्दाखेरि चाहिँ नि ज्यानहरू गएको त्यस्तो खालको चाहिँ रिपोर्टहरूले चाहिँ देखाउँछ। तसर्थ यो सन्दर्भमा पनि नेपाल सरकारको चाहिँ नि हामीले चाहिँ माग गर्नुपर्छ। हाम्रो समितिले माग गर्दा हुन्छ कि हाम्रो समितिलाई र सांसदहरूलाई लगायत सम्पूर्ण चाहिँ सरकारवालाहरूलाई चाहिँ विपदको बेलामा यहाँ के गर्ने, विपद हुँदाखेरि के गर्ने, अनि इभ्याकुएसन सेन्टरहरू कहाँ हो र हामीलाई कसले चाहिँ नि हामीलाई सपोर्ट गर्ने चाहिँ सपोर्ट सिस्टम चाहिँ के हो, कर्मचारीहरू अथवा यहाँको चाहिँ नि टास्क फोर्सहरू चाहिँ के छ, त्यो कुराको बारेमा पनि हामीलाई चाहिँ जानकारी हुनुपर्छ। यो कुरा पनि म माग गर्न चाहन्छु। अब मन्त्रीलाई बैठकमा बोलाउने सन्दर्भमा चाहिँ नि हामीले एउटा लिस्ट बनाऊँ, को को मन्त्रालय कहाँ कहाँ बोलाउने हो र त्यसमा हामी सम्बन्धित पार्टीको सम्बन्धित मन्त्रीहरूसँग समन्वय गर्नुपर्ने हो भने त्यसमा हामी खुसी साथ सभापतिज्यूलाई, हाम्रो समितिलाई मन्त्रीसँग समन्वय गर्ने कुरामा हामी चाहिँ नि तदारुकता देखाउने नै छौँ।
पानीको कारणले भन्दा पनि एउटा हिमताल फुटेर नेपाल र तिब्बत बिचको चाहिँ एउटा ठुलो ताल फुटेर आएको भन्ने करिब करिब पुष्टि हुँदैछ। त्यो हिजो अस्तिसम्मको चाहिँ तपाईँको यो कुहिरोका कारणले त्यहाँ चाहिँ मौसम विज्ञान चाहिँ उसले चाहिँ सूचना दिन सकेको छैन भन्ने थियो। आजको उसमा चाहिँ तपाईँको वैज्ञानिकहरूले भने त्यो विशेष गरेर हिमताल फुटेर 81 चाहिँ त्यो आएको भन्ने आएको छ। सायद सम्भवतः पानीका कारणले भन्दा पनि त्यो छ। त्यसैले यो उच्च हिमाली क्षेत्रका हिमतालहरूको संरक्षण र त्यसको चाहिँ ले पुर्याउने क्षतिलाई न्यूनीकरण कसरी गर्ने भन्ने बारेमा राज्यले के प्लान बनाएको छ भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी गृह मन्त्रालयलाई अब अहिले तत्काल उद्धार र उद्धार कार्य त गरेको छ, तर उद्धार गर्ने एउटा हुन्छ, अर्कोतिर चाहिँ हाम्रो उद्धारको विधि जो छ त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने, राहत दिनुपर्ने असाध्यै झन्झटिलो, जुन कानुनी झन्झटिलो छ। अब भूकम्प गएको 2 वर्ष हुँदासम्म पनि त्यसको पुनर्निर्माण नहुनु र त्यो चाहिँ जुन खालको चाहिँ सङ्घीय सरकारले दिनुपर्ने राहत अब 3 तहको सरकार भएको हुनाले अब प्रत्यक्ष रूपमा चाहिँ तपाईँको सङ्घीय सरकारले सोझै चाहिँ तपाईँको स्थानीय सरकारको खातामा ट्रान्सफर पैसा अथवा चाहिँ तपाईँको राहत प्याकेजहरू जति हुन्छ नि त्यो सोझै चाहिँ स्थानीयको खातामा हाल्ने सिस्टमको विकास कसरी गर्ने भन्ने बारेमा यो अलिकति गृह मन्त्रालयलाई यो दैविक उद्धार प्रकोप जो निर्देशालय छ त्यो सहित बसालेर उसले जुन खालको हामीले गत वर्ष पनि हामीले धेरैचोटि उठायौँ कार्यविधि होइन, अहिले समस्या तत्काल समाधान गर्नु छ, कार्यविधि 1 वर्षपछि बनाउँछन्, नियमावली 1 वर्षपछि बनाउँछन्, यसको चाहिँ तपाईँको छिटोभन्दा कसरी छिटो सरितो गराउन सकिन्छ भन्ने बारेमा तत्त चाहिँ तपाईँको तालुकदार मन्त्रालयलाई हामीले ल्याएर बोलाएर छलफल यो ऐन कानुन जुन खालको तत्काल राहत गर्नुपर्ने कानुनी चाहिँ बाधालाई कसरी फुकाउन सकिन्छ भन्ने बारेमा अलिकति छलफल गर्नु जरुरी छ। र यो चाहिँ तपाईँको आजको बैठकले जुन विपद व्यवस्थापनको हामी धेरैचोटि चाहिँ संसदमा उठाउँदाखेरि पनि त्यसको जवाब र त्यसको जानकारी सदनलाई हुँदैन होइन। अब यो सरकारको कस्तो देखियो भनेपछि तपाईँको कता भुलेको छ त्यो पनि थाहा छैन, तर जुन खालको उद्धारलाई र सचेत गराउनु पर्ने थियो त्यो एकदम कम भएको देखिन्छ। र खास गरेर यसलाई चाहिँ तपाईँको हामीले छिटोभन्दा छिटो हाम्रो अनुकूलतामा उनीहरूको टाइमको अनुकूलतामा हामीले बोलाउने, समितिले बोलाएर त आउनु पऱ्यो नि त सरकार नै आएपछि उनको टाइम लिएर अनि उनले कहिले दिन्छन्, साँझ दिन्छन् कि बिहान दिन्छन् कि भोलि दिन्छन् भन्ने कुरै हुँदैन। तत्काल चाहिँ आवश्यक पर्यो तुरुन्त आउने, बरु 1 घन्टा गरौँ होइन, त्यही खालको चाहिँ निर्देशन गर्नु जरुरी छ। र अर्कोतिर मैले अघि भने त्यो यो चाहिँ तपाईँको कार्यविधि बनाएर जुन झन्झटिलो प्रक्रिया जो छ त्यो झन्झटिलो प्रक्रियाको अन्त्यको लागि हामीले गृह मन्त्रालयलाई बसालेर नै हामीले त्यसको चाहिँ तपाईँको नयाँ अब ऐन चाहिँ 2076 कि 74 चाहिँ ऐन बनाएको छ होइन, त्यो ऐनको आधारमा चाहिँ कार्यविधि बनाएको छ, नियमावली र कार्यविधि बनाएका छन्। तर त्यो चाहिँ तपाईँको तत्काल पाउनुपर्ने प्रभावित क्षेत्रका जनताले पाउनुपर्ने राहत र पुनर्निर्माणको काम एकदमै सुस्त गतिमा हुने जुन परम्परा छ, त्यो परम्पराको जबसम्म हामीले अन्त्य गर्दैनौँ तबसम्म के हुन्छ त भन्दाखेरि यो सधैँभरि चाहिँ आइराख्ने र त्यसको चाहिँ तपाईँको खोजिराख्ने अनि बाहिर चाहिँ तपाईँको सरकारलाई गाली गर्ने, नेताहरूलाई गाली गर्ने जुन परम्परा देखिएको छ, यसको कसरी अन्त्य गर्न सकिन्छ भन्ने बारेमा छलफल गरौँ। र मेरो खास अहिले अब म आज अलि ढिला आएँ, यो 1 बजे चाहिँ यो विधान समितिको बैठकलाई नै पर्खेर म बसेको रहेछु। पछि यहाँ सचिवज्यूको फोन आएपछि मैले भुलेको छु कि 11 बजे यहाँ बैठक हुँदैछ भन्ने कुराहरू भुलिएको हुनाले अनि त्यो सचिवज्यूको फोन गरेर हतार हतारमा आइयो। मैले यति राखेँ, धन्यवाद।
सार्वजनिक नीतिसँग सम्बन्धित, प्रत्यायोजित विधेयकसँग सम्बन्धित, राष्ट्रिय महत्त्वका अभिलेख दस्तावेजहरूसँग सम्बन्धित विषयहरूमा हामीले कतिपय निर्णयहरू उपसमितिहरूले निर्णय पनि गरेका छ, उपस्थित गराउनका निमित्त र छलफलका निमित्त र प्रष्टताका निमित्त। त्यो पनि हामीले जोडेर अलिकता छलफल चलाएर समय मिलाउन सजिलो हुन्छ। अरू पनि सबैसँग कुरा गर्दाखेरि समितिमा उपस्थित भएर यो जुन प्रकारको समिति मिनी पार्लियामेन्ट भनेर भन्ने गरिन्छ, यहाँ उपस्थित भएर जवाब दिनका निमित्त मन्त्रीहरूको रुचि कम हुन्छ, धौधौ गरिकन ल्याउनु पर्ने स्थिति छ हैन, लबिङ गर्नुपर्ने विभिन्न प्रकारको हैन अलि बढी उ गर्नुपर्ने स्थिति छ। यसलाई पनि हामीले अब एउटा विषय हो जस्तो लाग्छ कि। विशेष गरेर सरकारवालाहरूलाई उपस्थित गराउन, विशेष मन्त्रालयलाई उपस्थित गराउन अलि धौ, अलि अप्ठ्यारो छ। मैले सबैको अप्ठ्यारोलाई मैले एक्लै सामना गर्न नसक्ने स्थितिका बिचबाट मान्यज्यूहरूको सहयोगको लागि मैले कुरा राखेँ हैन, यो हिसाबले जाउँ भनेर भन्ने लाग्छ।
हाम्रो नेपालको एउटा विडम्बना छ, जति बेला जे समस्या आयो त्यही समस्यामा बोल्ने, हाई साउन्ड गर्ने होइन, अनि यो हुनु पर्थ्यो, यसो हुनु पर्थ्यो, त्यसो भएन, यसो भएन भनेर बढी बोल्ने, यो हाम्रो चाहिँ राष्ट्रिय रोग हो यो चाहिँ। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रा सरकारका अहिलेसम्मका जुन जति पनि यो वार्षिक कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू यसो सरसर्ती अहिले यहाँ चाहिँ हामीलाई वितरण गरेको यो जुन 81 82 82 83 कै मालाई पनि मात्रै हामीले अध्ययन गर्ने हो भने हामीले के पाउँछौँ भन्दाखेरि सरकारका कार्यक्रमहरू कस्ता छन् भने पुनर्निर्माण होइन, विपद आउँछ त्यसले भत्काउँछ, त्यसपछि हामीले पुनर्निर्माण गर्नुपर्छ होइन, पुनर्निर्माण गरिनेछ, हिजोका भत्केकालाई पनि पुनर्निर्माण गरिनेछ। फोकसै केमा हुन्छ भन्दा पुनर्निर्माणमा हुन्छ। एक दोस्रो, हाम्रा चाहिँ सरकारका कार्यक्रमहरूमा के कुरामा फोकस पाइन्छ भन्दाखेरि यो व्यवस्थापन भन्यौँ, विपद व्यवस्थापन हामीले चाहिँ भन्छौँ होइन। अब त्यसको लागि चाहिँ उद्धार र राहत, उद्धार, राहत र पुनर्निर्माण। मैले अहिलेसम्म सरकारको यो जति पनि कार्यक्रमहरू हेरेँ यसमा फोकस देखेँ क्या मैले चाहिँ। तर हाम्रो नीति जुन सरकारको नीति जुन छ त्यो उद्धार गर्न नपर्ने, पुनर्निर्माण गर्न नपर्ने होइन, राहत दिन नपर्ने, त्यसको लागि वातावरण जोगाउनेमा चाहिँ ध्यान छैन कि, त्यस्तो खालको चाहिँ हाम्रा नीति छन् है। अब जुन यो टिमुरेमा जुन घटना घट्यो, यो टिमुरेमा मलाई लाग्छ अब त्यहाँको सबै कति नोक्सान भयो त भन्दाखेरि 5-6 अरबभन्दा बढी नोक्सान भयो होला जस्तो चाहिँ मलाई लाग्छ, अझै बढी भयो होला त्योभन्दा पनि होइन। तर हाम्रो सरकारका नीतिहरू के छन् भने त्यो एमसिसीबाट 5-6 अरब रुपियाँ लिने कि नलिने भन्नेका नीतिहरू छन् नि त। त्यो नीति कतापट्टि बढी केन्द्रित छन् हाम्रा सरकारका भन्दाखेरि चाहिँ विदेशी ऋण, सापट्टि, अनुदान, सहयोग पाइन्छ कि भन्ने कुरा छन्। हामीसँग भएको सम्पदा, हामीसँग भएको सम्पत्ति जोगाउनेतिर हामी छैनौँ क्या, हाम्रा नीतिहरू यस्ता छन्। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले लिने नीतिहरूमा नै हामीले पुनर्विचार गर्नुपर्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ। अब यो सरकारको बजेट 2081-82 मा हामीले हेऱ्यौँ भने विपद व्यवस्थापन सम्बन्धी चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ विपद व्यवस्थापन र जलवायु अनुकूलका कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने, तर त्यो कार्यक्रमहरू घनीभूत ढङ्गले हैन सञ्चालन गरिएका कुराहरू हामीलाई जानकारी छैन। अब जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा समाधान गर्नको लागि राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम चलाउने भनेर हामीले 81-82 मा चाहिँ भन्यौँ। तर मलाई लाग्छ अहिलेको कुनै युवाहरूलाई, विशेष गरेर युवा परिचालन यसमा गर्नुपर्ने, युवाहरूलाई हामीले सोध्यौँ भने त्यो चाहिँ जानकारी भएको जस्तो चाहिँ मलाई लाग्दैन। सरकारले एउटा राम्रै नीति लिएको थियो, हिमाली र पर्वतीय क्षेत्रहरूमा परेको प्रभावका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा संवाद कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने मलाई राम्रै लागेको थियो। चाहिँ राम्रै पनि हो यो नीति चाहिँ सरकारले लिएको नीति, यो 81-82 मा नै लिएको थियो र एउटा नारा पनि दिएको थियो, हिमाल जोगाउँ मानव बचाउँ अभियान भनेर। मलाई लाग्छ यो होटल के अरे अस्ति भएको सगरमाथा संवाद जुन भयो यसैको कडी होला जस्तो चाहिँ मलाई लाग्छ हैन। म आफैले पनि त्यो सगरमाथा संवादमा सहभागी हुने अवसर प्राप्त गरेको थिएँ, तर व्यवस्थापन यति फितलो थियो त्यहाँ हैन। अब सांसदको तर्फबाट म त्यहाँ सहभागी भएको थिएँ, तर कार्यक्रमको रूपरेखा के हो हैन, को वक्ता हो, के विषयमा छलफल हुन्छ, के हुन्छ, त्यति मतलब चाहिँ एउटा हामीलाई बुक एउटा चाहिँ के भन्छ एउटा त्यो सानो एउटा कागज एउटा दिने काम पनि भएको थिएन कि बुकलेटसम्म दिने काम भएको थिएन। र त्यसपछि गएर चाहिँ त्यसको चाहिँ सफलताको सन्दर्भमा हैन हामीलाई न संसदमा जानकारी गराइएको छ, न हामीलाई कुनै चाहिँ डकुमेन्टेसन गरिएको छ। हाम्रा चाहिँ काम गराएका तरिकाहरू यस्ता छन् भन्न खोजेको चाहिँ यो मैले चाहिँ। अब हामीसँग चाहिँ अब एउटा कानुनको हिसाबले, नीतिको हिसाबले राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 छ हैन। तर मैले सुरुमै भने चाहिँ हाम्रो चाहिँ नीति नै मतलब चाहिँ हामीले प्राथमिकरण गर्ने हो नि त। नीतिमा त हामीले नीति बनाइसकेपछि कार्यक्रममा त प्राथमिकरण गर्ने हो नि, त्यो प्राथमिकरणमा चाहिँ मिलेको छैन भन्ने चाहिँ मलाई लागिरहेको छ। मैले हिजो मात्रै एउटा कार्यक्रममा भाग लिने अवसर प्राप्त गरेको थिएँ। त्यहाँ चाहिँ एउटा तथ्याङ्कहरू प्रस्तुत गरिएको थियो। त्यो तथ्याङ्कमा के थियो भन्दाखेरि चाहिँ यो रिजनमा ग्लेसियरहरू चाहिँ तिब्बतमा चाहिँ 1509वटा ग्लेसियरहरू छ हैन, र 25वटा ग्लेसियरहरू असाध्यै रिस्कमा छन् भन्ने कुरा चाहिँ त्यहाँ एउटा विज्ञले बताउनु भएको थियो। अब तिब्बतको ग्लेसियरहरू रिस्कमा छन् भने त्यसको प्रभाव त हामीलाई पर्छ, किन हामी त त्यसको तल छौँ नि त हामी हैन। र नेपालमा रहेका ग्लेसियरहरू 2070 ग्लेसियर मध्ये 21वटा जुन ग्लेसियर छन् ती एकदम रिस्कमा छन् हाम्रो नेपालमा भएका भन्ने विज्ञहरूले एउटा अध्ययनबाट चाहिँ प्रस्तुत गर्नुभएको थियो। र इन्डियामा 45वटा मध्येमा एउटा चाहिँ ग्लेसियर चाहिँ रिस्कमा छ भन्ने खालको कुरा गरेको थियो। अब भारतको चाहिँ यता हाम्रो दार्चुलासँग जोडिएको पार्ट चाहिँ भयो भने त त्यो पार्ट नेपालको त्यो पार्ट चाहिँ प्रभावित हुन्छ फेरि चाहिँ। यो खालको चाहिँ यो तथ्याङ्क छ हामीसँग हैन, यति ग्लेसियरहरू छन्, यति ग्लेसियरहरू चाहिँ एकदम रिस्कमा छन् भन्ने कुराहरू चाहिँ भएको छ। त्यो त्यसपछि गएर हाम्रो आफ्नो नेपालको सन्दर्भमा चाहिँ अहिले सबैभन्दा बढी चाहिँ कोशीमा छ भन्ने छ अहिले है। कोशीमा चाहिँ 42वटा रिस्कमा छन् भन्ने छ, असाध्यै ठुलो रिस्कमा छन्। गण्डकीमा 3वटा र कर्णालीमा 2वटा ग्लेसियरहरू चाहिँ रिस्कमा छन्, जति बेला पनि फुट्न सक्छन् यिनीहरू। अब यो फुटेपछि यसले निम्त्याउने त फेरि विनाशै हो हैन। यो खालको चाहिँ छ। र यो जुन यो हिमालयन जुन रेन्ज छ, यो हिमालयन रेन्जमा नेपाल, इन्डिया र टिबेटमा रहेका जुन ग्लेसियरहरू छन् यसको प्रभाव र यो जहाँ भए पनि तिनटै देशमा चाहिँ यसको प्रभावहरू चाहिँ पर्छ। अब विशेष गरेर टिबेटमा भएको तिब्बतलाई त गर्छ गर्छ, बढी नोक्सान चाहिँ हामीलाई चाहिँ गर्छ। यो खालको चाहिँ तथ्याङ्क फेरि हामी हाम्रो सरकारसँग छैन भन्ने कुरा चाहिँ होइन, हामी हाम्रो सरकारसँग छ। अब यो सबै रिस्क फ्याक्टरलाई हेरेर एउटा चाहिँ विश्वमै हाम्रो नेपाल तेस्रो चाहिँ असाध्यै रिस्कमा रहेको देश हो। यो चाहिँ यो वातावरण विध्वंसका हिसाबले हाम्रो 30औँमा पर्छ हाम्रो देश चाहिँ। 30औँमा पर्नु भनेको धेरै मतलब संवेदनशील हो, धेरै मतलब सुरक्षाको हिसाबले चुनौतीको कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। त्यो तथ्याङ्कमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ल्यान्डस्लाइड के भने त्यसलाई के भन्छ, पहिरो होइन, पहिरो चाहिँ 49% पहिरो जाने सम्भावना छ हाम्रो उसमा। र वन जङ्गलमा डढेलो लाग्ने चाहिँ 23% छ। ल्यान्डस्लाइड मैले भनिसकेँ होइन। त्यसपछि गएर चाहिँ यो सबभन्दा बढी चाहिँ बाढी भनेको छ। बाढी चाहिँ 71% बाढी चाहिँ जान्छ हामी कहाँ भनेको छ। र अहिलेसम्मको चाहिँ विगत 50 वर्षदेखिको अध्ययन गर्दाखेरि चाहिँ के पाएका छन् त भन्दाखेरि एभरेजमा चाहिँ 647 जना प्रति वर्ष मतलब जीवन गुमाइरहेका छन् हाम्रो नेपालमा। यो चाहिँ हाम्रो वास्तविक अवस्था चाहिँ हो। अब यस्तो अवस्थामा चाहिँ हामी वातावरणको सन्दर्भमा जति संवेदनशील भएर लाग्नुपर्ने हो, राज्य लाग्नुपर्ने हो, त्यो लागेको देखिँदैन। र विश्वले नै चाहिँ यो एकदम एक्सपर्टहरूले नै भनेको कुरा के हो भन्दाखेरि चाहिँ 0.06 डिग्री सेल्सियसका दरले चाहिँ विश्वको तापक्रमहरू बढिरहेको छ। र पेरिस जलवायु सम्झौताले 2001 सम्म विश्वको तापक्रम 1.5 डिग्री सेल्सियस बढ्नेछ भनेको छ। यो बढ्नु भनेको त हाम्रो लागि धेरै मतलब चाहिँ खतरनाक कुरा हो चाहिँ। यो बढ्नु भनेको हिमाल पग्लिनु हो होइन। अब चाहिँ एकजनाले भन्नुहुन्थ्यो अब पृथ्वीलाई चाहिँ क्रमशः ज्वरो आइरहेछ भन्नुहुन्थ्यो कि होइन, यो तात्तिरहेछ, पृथ्वी तात्तिरहेछ, यसलाई ज्वरो आइरहेछ र यसको प्रभाव त हाम्रा चाहिँ हिमालमा। एउटा चाहिँ स्लाइड मैले देखेको थिएँ अपी हिमालको, पहिलाको आजभन्दा 20 वर्ष पहिलाको त्यो अपी हिमालको फोटो हेर्दाखेरि पुरै सेतो छ होइन। अहिलेको त्यो अपी हिमालको चाहिँ फोटो हेर्नुभयो भने त्यो सेतोपन कम छ, कालोपन बढ्दै गएको छ कि त्यसको चाहिँ, भनेपछि हिउँ पग्लेको छ त्यहाँ चाहिँ, यस्तो खालको अवस्था चाहिँ छ। त मलाई के लाग्छ भन्दाखेरि यदि साँच्चै मतलब चाहिँ हामीले चाहिँ यो जुन रिस्क छ होइन, यो यसबाट जोगिने हो भने हामीले चाहिँ कहाँबाट सुरुवात गर्ने भन्ने कुरामा जानुपर्छ र त्यसको लागि चाहिँ वातावरण नै हो जोगाउने भन्ने चाहिँ मलाई लाग्छ। वातावरण जोगाउनेतिर चाहिँ हामी बढी लाग्नुपर्ने हुन्छ। त्यसको लागि हामीले योजना बनाउने, नीति बनाउने गर्नुपर्छ। अर्को कुरा मलाई लागेको चाहिँ जस्तो त्यो टिमोरेकै कुरा ल्याउँ न, अब हाम्रो समितिले त्यहाँ जाँदाखेरि हामीले देखाएको थियौँ त्यो भूगोलको बनोटदेखि लिएर होइन, त्यो पुलको बनावट होइन, पुल पनि त एकदम तल थियो नि है, त्यो बढी पानी आएपछि त त्यो माथि नै आउँछ भन्ने त हामीले झट्टै एक नजरमा हेर्दाखेरि हामीले त्यो कुरा थाहा पाएका थियौँ। भनेपछि हाम्रा जुन पूर्वाधार विकासहरू छन् ती पूर्वाधार विकास पनि ठिक छैनन् भन्ने लाग्छ कि मलाई चाहिँ होइन। जहाँनिर खाली जमिन देख्यो त्यहीँनिर बनाइदिएका छौँ होइन, अनि मान्छेले जे पनि गर्न सक्छ भनेर प्रकृतिसँग खेलवाड गरेका छौँ हामीले होइन, त्यसलाई चाहिँ तटबन्धन गरेका छौँ। अब यो अहिले त हाइड्रो पावरको पनि मलाई त के लाग्छ भने जहाँ पनि हाइड्रो पावर बनाएको छ त्यसको चाहिँ भूगर्भमा त्यसले कति असर पारिरहेछ होइन, त्यसको चाहिँ नेगेटिभ इम्प्याक्टहरू के छ भन्ने कुरा चाहिँ हामीले चाहिँ गरेका छैनौँ। अब हामी चाहिँ एकदम दिगो विकासका कुराहरू गर्छौँ होइन, तर दिगो विकासमा चाहिँ हामी के बिर्सन हुन्न भने वातावरणीय विकासलाई हामीले ध्यान दिएनौँ भने न हाम्रो सामाजिक विकास हुन सक्छ न हाम्रो आर्थिक विकास हुन सक्छ होइन। यदि साँच्चै आर्थिक विकास गर्ने हो, सामाजिक विकास गर्ने हो, मानव जीवनको चाहिँ सुरक्षा गर्ने हो होइन, हाम्रा भौतिक संरचनाहरूको सुरक्षा गर्ने हो, यी सबै कुरा गर्ने हो भने सबभन्दा पहिला चाहिँ वातावरणीय चाहिँ संरक्षण र विकास गर्न चाहिँ जरुरी छ। नत्र हामी अरबौँ रुपियाँ लगाएर केही कुरा बनाउला, एक घटनाले त्यो सब बगाएर छाड्नु के अर्थ हुन्छ त्यसको? त्यस कारणले हाम्रो भूगोल कस्तो छ, हाम्रो त्यो भूगोल बनोट अनुसारका हाम्रा पुनर्निर्माणहरू, भौतिक संरचनाहरू निर्माण गर्ने कुरा र मतलब चाहिँ बाढी नआओस्, डढेलो नलागोस् होइन, चाहिँ भूस्खलन नहोस् भन्ने हिसाबले चाहिँ हाम्रा नीति र हाम्रा कार्यक्रमहरू, हाम्रा विकास निर्माणहरू तदनुसार अनुरूप हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो अझै चाहिँ हामीले जुन हाम्रो काम गराइको शैली छ, हाम्रा नीति कार्यक्रमहरू छन्, हाम्रो तौर तरिकाहरू जुन छन्, यसले गर्दाखेरि अझ धेरै मतलब चाहिँ हाम्रा राष्ट्र सेवकहरूले चाहिँ दुःख पाउने स्थिति चाहिँ छ। किनभने सबभन्दा पहिला त राष्ट्र सेवकहरू पर्दा रहेछन् कि यसमा सुरक्षाकर्मीहरू बढी पर्दा रहेछन्। जस्तो हामी उहाँ गयौँ नि, अप्पर तामाकोशी होइन, अप्पर तामाकोशीको ड्यामको सुरक्षामा खटेका सुरक्षाकर्मीहरू परे कि त्यहाँ इन्जिनियरहरू परे त्यहाँ चाहिँ होइन, जीवनै गुमायो नि त उनीहरूले त्यो विपद आउँदाखेरि चाहिँ। भनेपछि त्यो हामीले चाहिँ उहाँहरूको सुरक्षाको लागि चाहिँ पनि हामीले पर्याप्त प्रबन्ध गर्न नसकिरहेको स्थिति छ। अब यो हाम्रा चाहिँ राष्ट्र सेवकहरू, हाम्रा चाहिँ इन्जिनियरहरू, हाम्रो त्यहाँ चाहिँ कामदारहरू जो छन्, श्रमिक वर्गहरू छन्, उहाँहरूको जीवनसँग कहिलेसम्म खेलवाड गर्ने भन्ने कुरा पनि प्रमुख होला जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले हाम्रो समितिले यो वातावरण सम्बन्धी नीतिमाथि नै एभाल्युसन चाहिँ गर्नुपर्छ। पहिला कुरा चाहिँ यसमा हामीले छलफल गरेर कस्तो खालको चाहिँ हामीले नीति बनाउने भन्ने सन्दर्भमा सरकारलाई चाहिँ हामीले सुझावहरू दिनुपर्छ होला जस्तो चाहिँ मेरो पहिलो सुझाव चाहिँ छ। त्यसपछि गएर चाहिँ हामीले यो जुन हाम्रो जुन अर्थतन्त्रको विकासको लागि हामीले कुरा गरिरहेका छौँ, अबको अर्थतन्त्रको विकास भनेको हरित हुनु पर्यो, ग्रिन डेभलपमेन्ट हुनु पर्यो कि हाम्रो चाहिँ त्यसलाई, जसलाई चाहिँ अहिले चाहिँ ग्रिन इकोनोमी पनि भन्ने गरिन्छ होइन, हरित अर्थतन्त्र पनि भन्ने गरिन्छ। अब हामी चाहिँ त्यतातिर चाहिँ लाग्नुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। अब यहाँले चाहिँ मान्य सभापतिज्यूले चाहिँ अब मन्त्रीहरूसँगको चाहिँ बैठकको कुरा उठाउनु भएको थियो। मलाई के लाग्छ भन्दाखेरि चाहिँ समन्वय गर्ने, उहाँले साँझको समय दिनुहुन्छ कि बिहानको समय दिनुहुन्छ कि दिउँसोको समय दिनुहुन्छ, त्यो समयमा हामीले बैठकको आयोजना चाहिँ गर्ने र अन्तिममा चाहिँ म आउन सक्दिनँ भन्नुहुन्छ भने बैठक गर्ने र हामीले चाहिँ मन्त्री आउँछु भनेर कमिटमेन्ट गरेको कारणले बैठक थियो, तर उहाँ आउनु भएन भनेर बाहिर चाहिँ आउनुपर्छ त्यो, तर उहाँकै अनुकूलतामा चाहिँ बैठक राख्ने, साँझ बिहान दिउँसो कहिले हुन्छ मन्त्रीज्यूको अनुकूलतामा बैठक राख्ने छ, होइन भने चाहिँ यो समितिहरूलाई चाहिँ इग्नोर गर्ने कुराहरू चाहिँ बढी चाहिँ देखिन्छ। त्यस्तो आउन नचाहने, सकेसम्म चाहिँ अभोइड गर्ने होइन, भाग्न खोज्ने समितिहरूबाट यस्तो खालको चाहिँ टेन्डेन्सी चाहिँ देखिएको छ। अब मलाई मेरो चाहिँ एउटा प्रस्ताव पनि छ मान्य सभापतिज्यू, यो क्लाइमेट नेपालको लागि मात्रै चुनौती होइन कि विश्वको लागि चुनौती भएर आइरहेको सन्दर्भमा र त्यसबाट हामी हाम्रो जस्तो जुन अति गरिबीमा चाहिँ रहेका देशहरू चाहिँ हाम्रो जस्ता देशहरू हाम्रो भू बनोटको हिसाबले हरेक हिसाबले हामी बढी प्रभावित हुन्छौँ। त्यस कारणले चासो पनि बढी लिने, बोल्ने पनि बढी हामीले नै गर्नुपर्छ जस्तो लाग्छ। अब एज अ चाहिँ हामी सांसदको हिसाबले नीति निर्माण गर्ने ठाउँ भएको कारणले गर्दाखेरि हामीले एउटा त्यस्तो छलफल गर्ने एउटा मञ्च पनि बनाउनु पर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। र किन हामीले नबनाउने क्लाइमेट पार्लियामेन्ट भनेर सांसदहरूको बिचमा हामीले त्यस्तो किन नबनाउने, त्यसले चाहिँ छलफल गरोस् होइन, चाहिँ यसका चाहिँ यसको आवश्यकता अपरिहार्यता को बारेमा चाहिँ यसले चाहिँ अझै बढी मजाले काम गर्न सकोस् भन्ने चाहिँ मलाई लाग्छ। यो जलवायु परिवर्तनको सँगको रिलेसन भनेको पुल बगायो, मान्छे बगायो मात्रै होइन, यसको धेरै प्रभाव त चाहिँ हाम्रो चाहिँ कृषि क्षेत्रमा पर्छ र कृषि क्षेत्रमा पर्नु भनेको चाहिँ के छ भने खाद्य सङ्कट निम्त्याउने हो नि त होइन। भोलि गएर चाहिँ खाद्य सङ्कट मतलब चाहिँ हामी त्यसै त हामी सबै कुरा आयात गर्नुपर्ने स्थिति छ भने अझ मतलब चाहिँ यस्तो चाहिँ वातावरणमा पर्ने चाहिँ नकारात्मक प्रभावबाट पर्ने कृषि क्षेत्रमा पर्ने उसले चाहिँ हामी नेपालमा चाहिँ भोकमरी हुने, त्यसपछि गएर चाहिँ त्यो भोकमरीका कारणले स्वास्थ्य समस्याहरू चाहिँ आउने होइन, स्वास्थ्य महामारी, स्वास्थ्यको दृष्टिकोणले पनि महामारी सिर्जना हुने र चाहिँ एकातिर संरचना ध्वस्त भए, अर्कोतिर भोकमरी भयो, अर्कोतिर स्वास्थ्यमा चाहिँ कमजोर भए जनता होइन भनेपछि अनि देश कसरी उँभो लाग्छ त? देश त उँभो लाग्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यतातिर अझै सिरियस भएर हामी कानुन बनाउने ठाउँमा भएको कारणले गर्दाखेरि हामी एकदमै सिरियस भएर यो विषयमा छलफल गर्नुपर्छ र सरकारलाई पनि सिरियस बनाउने गरी चाहिँ हामीले बैठक राखेर तदनुसारको तयारी गरेर एकदम हामी आफै पनि एकदम तयारीका साथ आउने तयारी गरेर चाहिँ।